पानीको अभावले यहाँ बाँकेमा हजुर सिँचाइ छैन, त्यही भएर यहाँ आकाशे पानीको भरले रोप्ने कार्यक्रम सुरु हुन्छ हाम्रो।
हो। So guys, welcome to my new mini vlog होइन। र आज चाहिँ म बिहानको सुरुवातीमा ल त्यसो खेतमा आइदिएर होइन, टक्क मेरो भाइले चाहिँ यता हलो सलो जोतिरहेको छ होइन। र हामीहरू चाहिँ यसो खेतमा छौँ है गाइज। ल उमेश, हलो जोत्दाखेरि कस्तो महसुस हुँदो रहेछ है?
एकदम
मजा आउँछ हलो जोत्न? ल
कन्फ्युजन भइरहेको छ, मजा आइरहेको छ होइन।
ल हलो सलो जोत्नुपर्छ होइन केटा, के गर्नु त हामी गाउँलेलाई यस्तै हो जिन्दगी। जे होस् लाइफ चलिरहेको छ यस्तै गर्दै होइन। ल गोविन्द सरकार के छ अनि सन्चै?
सन्चै।
र लगायत यतातिर हाम्रो भ्यू चाहिँ यस्तो आउँछ है। आज पानी पर्ने जस्तो छ कि, त्यसैले मौसम पनि ठिक छैन होइन।
बिचमा हानिदिइरहेको छ, छेउछेउ हानिदिइरहेको।
जस रमाइलो छ यात्रा, के गर्नु यस्तै हो है। घरतिर वरपर डुल्यो होइन, बस्यो खायो, हौ जस लाइफ चलिरहेछ।
खाना साना नास्ता सास्ता
ल मेरो चाहिँ नास्ता भएको छैन, हजुरहरूको भयो कि नै होइन। आजको बिहानको सुरुवातीमा तपाईँहरूले के के खानुभयो? आफ्नो त केही भएको छैन गाइज है।
ल मेरो मोबाइलबाट बनाऊ ल,
बनाइदियो त गोबी।
ब्राइटनेस गर्छु र।
ल हामी गाउँलेहरूले यस्तै भिडियो बनाउने हो क्या।
आफू त कृषक परियो हजुर, हलो जोत्दै ठिकै छ, हलो नजोत्दै खानु पाइँदैन माम।
अनि
अहिले हलो जोतेपछि पछि भखारी भरेपछि एक वर्ष दुई वर्षलाई ढुक्क।
ढुक्क हो।
अहिले हलो नजन्कायो भने त्यसपछि सिमला पार दौड्नुपर्छ हजुर। के गर्ने,
हो,
सिमलामा बेल्चा र घन चलाउनु भन्दा आफ्नै खेतबारीमा हलो चलाउनु ठिक छ हजुर।
हलो चलाउनु ठिक छ हो, यो चाहिँ सही हो है।
होइन विदेशमा इन्डिया पनि अब सिमला पनि विदेशै हो हाम्रो लागि, नेपाल होइन।
घर छोडेर पर गयो कि विदेश हो के?
छोडेर परदेश भएपछि सबै हाम्रो लागि विदेश हो होइन।
त्यही हो, त्यही भएर आफ्नै गाउँघरमा टक्क हलो सलो जोत्नुपर्छ होइन, बाहिर जानुभन्दा नि।
अहिले जमिन कोतार्यो भने वर्षको दिनलाई ढुक्क
ल एउटा र्याब हान्दियो त केटो। ल
हुन्छ। हेलो, आफू त हजुर हली परियो,
ए जानु छैन हामीलाई अर्काको देश, अर्काको देश जानुभन्दा हलो जोतेर बस्नु आफ्नै देश।
अनि हो, अरू अरू अनि अरू
आफ्नै देशमा हलो जोतेर बस्न बेस भन्ने।
विदेशमा जानुभन्दा आफ्नै देशमा ठिक छ। हाम्रो गाउँको उत्पादन अन्नहरू लाखौँमा बिक्छ। विदेश जानुभन्दा केटा हो नेपालमै ठिक छ।
ठिक छ। वा ल सही छ है यो र्याप चाहिँ, बबाल छ बबाल। ल झकास छ, त्यो पुरा धान रोपिन्छ है भोलि चाहिँ।
हाम्रो यहाँको अलिक ढिला रोपाइँ हुन्छ पानीको अभावले हजुर, त्यही भएर हामी भर्खरै बिउ राख्ने तयारीमा खेतबारी बिउ राख्ने गडाहरू जोत्दैछौँ हजुर।
हो आज
अझ बिउ राख्ने त अब यो अझ 4-5 दिन पछाडि नै हुन्छ होला। अब यही बिउ राख्ने गडालाई पहिला एक लट जोतेर फेरि यो दोस्रो लटमा जोतेर तयारी अवस्थामा छौँ। अब करिबन आज बिउ भिजाउने योजना छ हाम्रो।
प्रक्रिया
आज हामी यो बिउ भिजाउने योजना, अब त्यसपछि भोलि उतारेर चेप्ने कार्यक्रम हुन्छ। त्यसपछि पर्सि अथवा सम्भवतः पर्सि छिटो फुटिहाल्यो भने बिउ पर्सि बिउ राख्ने हुन्छ, नत्र भने निपर्सि हजुर हाम्रो बिउ राख्ने कार्यक्रम सुरु छ। के गर्ने, पानीको अभावले यहाँ बाँकेमा हजुर सिँचाइ छैन।
हो
यहाँका नेताहरूलाई यहाँ कृषकको बारेमा चासो चिन्ता भन्ने कुरो छँदै छैन, सिँचाइको व्यवस्थापन छैन हजुर। त्यही भएर यहाँ आकाशे पानीको भरले रोप्ने कार्यक्रम सुरु हुन्छ हाम्रो। यो आकाशे पानीले रोप्ने गर्दा अब यो अहिलेसम्म खासै पानी परेको छैन, तैपनि अब नलकैबाट मोटरैबाटै भए पनि सानसानो बिउहरू राख्नु पऱ्यो हजुर। अब असार लाङ लगाइसक्यो, भोलि अहिले बिउ राखिएन भने भोलि के गरेर यहाँ रोप्ने, पछि बर्खामा असारमा पानी पऱ्यो भने।
हो
त्यही भएर यो जेठको अन्तिम अब असार लाग्दै गर्दा बिउ राख्ने तयारी गर्दैछौँ हामीहरू। त्यस्तै छ हामी कृषकको व्यथा हजुर, के गर्ने
आकाशबाट पानी आएन भने चाहिँ धान रोपाइ ढिलो हुन्छ होइन?
अब।
अब तपाईँको यस्तै छ। अब यो मौसम परिवर्तन होइन गर्ले गर्दाखेरि, यो ग्लोबलाइजेसनले गर्दाखेरि अब भनेको बेलामा पानीहरू पर्दैन। अब पानी नपरेपछि कृषकहरू अहिले धेरै मारमा छन्, भने जस्तो खेती हुँदैन। अब हाम्रा नेपालका नेतालाई कृषकको पिरमार्का बुझेर यसो सिँचाइको व्यवस्थापन गरिदिउँ भन्ने छैन। त्यही भएर कृषकहरू एकदम मारमा छन् हजुर। अब के गर्ने, जेनथेन पुर्ख्यौली पेसाहरू गर्नै पर्यो, आफ्नो खेतबारी बाँझो राख्नु भएन।
गर्नै पर्यो, भएन
त्यस्तै छ, अब के गरौँ। अहिले दुःख गरिएन भनेपछि मङ्सिरमा क्यारी भकारी भर्ने,
भन्ने त्यही हो।
अहिले 10 नङ्ग्रा हात नङ्ग्रा खियायो भनेपछि भोलि भकारी भर्न पाइन्छ हजुर। मौसमले साथ दियो भनेपछि। अहिले नङ्ग्रा खान दुःख मानेर बसियो भने हजुर भोलि भकारीमा हाल्ने भने सुकुदान, त्यसपछि ल्यायो पुरा प्याकिङ चामल हजुर। के गर्ने, कहिले प्याक भयो, अब डेट एक्सपायर हुन्छ कि के हुन्छ कि, बजारकै ल्यायो खायो, के गर्ने,
यस्तै गरेर जिन्दगी चलिरहेछ।
यस्तै छ हामी कृषकको व्यथा, के गर्ने।
ल गाइज, हजुर मिनटको भयो।
हजुरलाई यो भिडियो बनाउँदा कस्तो अनुभव भइरहेको छ?
मलाई एकदम कम्फर्टेबल फिल भइरहेको छ हजुर।
हो, आज के हो यता कसको रोपाइ ए जोताइमा आउनुभएको छ तपाईँ?
यहाँ किशोर रोकाएको खेत जोताइमा आइरहेको छौँ।
ए यो खेत जोतेको देख्दैमा कस्तो महसुस भइरहेछ? केही मनमा जिज्ञासा छ भने भनिदिनु हुन अनुरोध गर्दछु।
यो मनमा जिज्ञासा भन्दा नि यो
अहिलेको आधुनिक युगमा हलोले जोतिराख्नु भएको छ, एकदम खुसी लाग्यो,
अहिले आधुनिक जमानामा पनि ट्र्याक्टर छोडेर हलोले जोतिराख्नु भएको छ, त्यही म फिल भइरहेको छ मलाई,
हामीलाई खुसी फिल भइरहेको छ हजुर।
ए हो
हाम्रो
खुसी फिल भइरहेको छ। यो आधुनिक जमानामा ट्र्याक्टर छोडेर हलोले जोतिराख्नु भएको छ, मलाई एकदम गर्व लागेको छ।
पुर्ख्यौली पेसा
हजुर, अनि यो के उत्पादन गर्नुभएको छ त तपाईँको हो?
यो त मेरो होइन, यो त घाँस हो।
घाँस हो। ए ल ठिक छ त, यस्तै किसान भनिदिएको थियो अरे। ल ल बधाई छ भेटियो।
जस रमाइलो छ होइन, जिन्दगी चलिरहेछ।
हो, रमाइलो छ, रमाइलो, एकदम दामी।
के गर्नु त, हामी गाउँलेहरूले यस्तै हो क्या, हलो जोत्ने होइन।
मकै जस्तो हुने रहेछ यार यो। सेम मकै जस्तो छ है गाई, तर घाँस हो, विकास घाँस।
त्यो के घाँस हो ए?
हजुर त्यो मैले बोलेको बनाएको छ नि, मेरो वाट्सएपमा हालिदिइआइए।
ल हुन्छ मामा, हुन्छ। ए हाम्रो युट्युबमा चाहिँ वाच टाइम पुरा भएन कि मामा, त्यही भएर हामी वाच टाइम पुरा गर्नलाई यस्तै भिडियोहरू भ्लगहरू बनाएर हालिरहेको छौँ कि।
अब हामीले यस्तै छ क्या, हलो त त्यहाँ कहिले बिउ राख्या, भोलि बिउ राख्ने दिन पनि गराउनुपर्छ, गराउने।
किरा आएर आउने बेलामा कस्तो त्यो घच्छु म त आएको यार किरा।
पोहोर सालको भिडियो पनि रमाइलो थियो है।
घच्च ठ्याट्ट
पोहोर यसले गडा बिउगडा बनायो भने यसले जाँचेर आउनु लाग्ने अझै पनि मेमोरी छ यार, त्यो कस्तो यार।
हानेर गएको,
भान्जाले हालेको छ हो कि त्यो?
हालेको थियो।
मैले खन्न लागेको मेरो सिस्टर बनाइछ तपाईँको आइडीले, तपाईँको आइडीले हिलोले हाने।
हानेर त्यहाँनिर यार क्यामेरा परेर माटो दाइले त क्यामेरै राखिदियो त्यहाँ।
पुरै हिलोमा रमाइलो भएको थियो त्यो पोहोर साल होइन। अहिले साल किशोर चाहिँ छैन, त्यही पनि अब किशोरको अलिअलि याद आउँछ है हिलोमा रमाउने बेला होइन।
अलि लड्नु कोसिस
जे होस् माछा साछा मार्न गइन्थ्यो, रमाइलो हुन्थ्यो जे होस्। अब माछा साछा मारिन्छ भोलि र गाइज, के गर्नु।
के भन्छ जोस जागर लाग्छ। अब आजले घन्टा क्या जोस जागर
गोर्खाकीले त्यस्तै कृषि सम्बन्धी बनाएर कम भाइरल भइसक्यो त्यो।
को
सासु टोलियो भन्ने छ एक गोर्खा तल बजारमा थोरै तलपट्टि यो हाम्रो ना सामान सामान बिक्री त्यो किसान गर्न जाने आफ्नो आफ्नो हालचाल सासूहरूसित कहिले
त्यस्तै त्यस्तै भिडियो हाल्नुपर्छ कि युट्युबमा।
भाइरल त्यस्तो चिज एउटा एउटा थर्नीमा राति माछा मार्न जान्छन्, त्यति भएको लाग्छ। अरू माछा खोइ खोइ भने चाहिँ आफैले डोका मुनिले चाहिँ हाल्छ। यो डोको नचलाए कसैले पनि, यो डोको जसले छुन्छ त्यो मऱ्यो मेरो हातदेखि भन्छ। ल ल म त्यति भाग लाग्छ लास्टमा सबै जान्छ डोको उच्च त्यति माछा लुकान्छ कि कमेडी गर्दा
हो त्यस्तै त्यस्तै भिडियो गर्नुपर्छ कि। ल हामी चाहिँ भोलि टक्क लगाएर खतरा भिडियो बनाउने होइन, भोलि शनिबार होइन, भोलि चाहिँ खतरा भिडियो बनाउनुपर्छ क्या। हामी चाहिँ अब यहाँबाट पनि गयौँ।
ल गाइस, ल हामीहरू चाहिँ अब जाँदैछौँ। ल हाम्रो एकछिन पछि ल क्यामेराम्यान भाइ आऊ त, क्यामेराम्यान भाइ आऊ।
ल त ल
यहाँ हामीले एउटा खतरा चिज देखिरहेका छौँ, खान गइरहेछौँ, तर पाकेको छ कि थाहा छैन। पहिला कटहर
ल गाइज।
कसले खाइदियो, कसले खाइदियो?
हँ
अनि हाम्रो लिच्ची सरकार चाहिँ हुनुहुन्न,
बिची चाहिँ भ्याइगयो गाइज है। अनि कोहीलाई चोर्ने पनि लाग्छ नि, यति छ घर तल त आउन। खै बाफ्रे, ओइ
तिनवटा रहेछ, चार
चारवटा थियो, एउटा खायो,
खै कहाँ तिनवटा मात्रै त छ।
एउटा काटेको यहाँ छ एउटा।
ए आम्मा, ल हेर्नु गाइज, यति ठुलो कटर छ, एउटा ऊ माथि छ है, ऊ माथि तिनवटा छ, एउटा काटिसकेछन् है।
ठुलो थियो यहाँ
कहाँनिरको काटेको हुने? यहाँ तल झुरिया थियो त्यही। ए
गाजर रहेछ नि त।
खै
गाजर।
गाजर, त्यति ठुलो गाजर, आमामा
यस्तो चुट्दिरहेको
गाजर।
ल म्या आइदिरा।
हजुरलाई यत्रो गाजर देख्दैमा केही जिज्ञासा छ कि भन्नुहोस्।
यो चाहिँ पानीको मात्रा कम भएर र मलको मात्रा कम भएर उयो विकसित नभएको हो यो।
मस्त ल त रोक्नु त म आँप छाम्छु पाक्यो कि। हजुर आँप किन पाक्नु भएन भनेर कि।
ल गाइस, यहाँ छ पाकेको छैन, काँचो अब है। ल हेर्नु, केटाहरू चाहिँ यहाँ छन् होइन।
ऊ
यी हेर्नु न, वाउ नाइस।
पाक्यो
वाह
पाकेन, यो चुकिलो हुन्छ, चुकिलो हुन्छ दाइ।
पाकेको छैन यार, पाकेको छैन अहिले।
ल हाम्रो पढान्दा सिजाउन चाहिँ इन्टरभ्यू रोक्दैछु है।
भरे यो पाक्यो होला चुकिलो।
ब्याक क्यामेराम्यान, हजुरलाई अहिलेसम्म पढेकोमा के जिज्ञासा लागिरहेको छ भने भन्नुहोस्।
मलाई पढेर मतलब के
अब अहिलेसम्म पढेर केही सिक्नुभयो होला। अब आज के हो?
आज म्याथ र हेल्थ स्वास्थ्य
इक्जाम हो?
मामा तपाईँको लागि
मात्र ऊ हान्ने मौखिक सेक्सको बारेमा हान्छ।
हो यस राइट।
यो तपाईँको लागि, यो खायो भने आजको दिमाग तेजिलो हुन्छ तपाईँको।
बिहानको सुरुवात, आज इक्जामको दिन होइन,
बिहानको सुरुवात आफ्नै करेसा बारीमा फलेको गाजरदेखि।
सुरुवात गर्दैछु।
ल thanks. हाम्रो अब बोका मामा के हो ब्रो यो त? ल यो ठिक छ, ट्यापे नि काम साम भएर आइरहेको छ।
म बोका ऊ महाबोको।
नाक हेर्न त्यही हँ भन्ने जस्तो भएको छ अहिले।
उता
जस हामी केटाहरू चाहिँ टक्क जम्मा भइदिएर होइन, बिहान बिहानै है, रमाइलो छ होइन केटा।
नबनाउन कनाइदिएर
ल
अस्ति अनि यो के हिँड्नेलाई किन त्यस्तो हिँड्छ के?
किन
समातेरै हिँड्छ त। अस्ति पर आधी साङ्गरे ओरै न मैले जीवन होइन हो कि भन्दा
सिजन त हराउँछ नि त। सिजन
यस्तै हिँड्दो रहेछ कि, यस्तै गरी हिँड्दो रहेछ।
ल ल
सिजन त्यस्तोहरू चाहिँ सम्भावना बेसी छ नि त।
यो होइन कि यत्तिकै अर्को छ यहाँ अझै कचिलो थियो, मैले क्यारी ल्याएँ होला त्यो।
त्यो
आया त होइन,
ल जाउँ है, दाउरा पुढा
जोस आया त होइन, जोसको बेला यत्रो लिएर आएँ क्या।
हजुर
ल
कचिलो थियो अझै।
ल आऊ है, आऊ उमेश। ल हामी चाहिँ यहाँ दाउरा चाहिँ माथि राख्न गइरहेको छौँ है गाइस। ए कहाँनिर हान्ने बारे यत्रो दाउरा सकिन्छ त यार। भिडियो रुख चढ्न लाखा है। ल सक्छस् त है। ओइ मर्लाछ है, मर्लाछ बाबु। ओइ हल्लाइदिए। ल गाइस 0.6 को भिडियो है। ओइ 0.6बाट यस्तो दामी आउँदो रहेछ यार। ल 0.6बाट।
त्यो ऊ देखाउँछ त बाबु, टाढा देखाउँछ अनि खान्छ ऊ गर्छ फटाइछ क्या 06।
आइज तलतिर।
किरा लागेको।
ओइ खै यो उता राख्ने।
ल गाइस हामी चाहिँ कामसाम गर्न लाग्यौँ है। ल फेरि दोस्रो भलगमा भेटौँला है। So guys bye.